नमस्ते सबैलाई, आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने लगभग -16 अङ्कको चाहिँ गिरावट आएको देखिन्छ र अब यो घटाइ चाहिँ कुन लेभलसम्म जान सक्छ र कुन लेभलबाट चाहिँ बजार अब फर्किन सक्छ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र धेरैजना लगानीकर्ताहरू एकदमै पेनिक भएको अवस्था छ यो बेलामा र यो बेलामा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउँदा चाहिँ बेटर देखिन्छ त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र यो बेलामा सबैजनालाई के लागिरहेको छ भने अब मार्केट कहिले पनि बढ्दैन, मार्केटबाट एक्जिट हुनुपर्छ भन्ने सबैजनालाई लागिरहेको छ, तर त्यस्तो हुँदैन। जहिले पनि स्मार्टफोनले चाहिँ हामीलाई एकदमै पेनिक बनाएर बल्ल मार्केट बढाइरहेको चाहिँ हामीले इतिहास हेर्दाखेरि त्यस्तो देखिन्छ। त्यस कारणले गर्दा यो बेला भनेको चाहिँ कित्ता थुपार्ने बेला हो, डराएर भागेर निस्किने बेला होइन। यसको बारेमा हामी कुरा गर्नेछौँ र योभन्दा अगाडि हामी आजको बजारको सरस्वती एनालाइसिस गरौँ। बजार सुरुमा खुलेदेखि नै एकदमै एउटा पेनिक फैलाइदियो, बिचमा खेलेरमा एउटा साइडोज बस्यो होइन, दिनभरि साइडोज बस्थ्यो र लास्टमा चाहिँ -16 अङ्कको चाहिँ आज गिरावट भएको देखिन्छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने लगभग सबै सेक्टर चाहिँ आज के भएको छ, रातोमा क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। सबै सेक्टर चाहिँ आज के भएको छ, रातोमा क्लोजिङ भएको छ। र आजको टप गेनरमा हामी हेर्छौँ भने आजको टप गेनरमा चाहिँ आइपीहरू, नयाँ आइपीहरू धेरै देखिन्छ होइन। डिएलबिएस एउटा रहेछ, एलएसएल, त्यसै गरी एनआरएम, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एसएमएफबिएस, एसओपिएल, त्यसै गरी एएचएल, एसआइपिडी, केएसपिएल, सिवाइसिएल, एचएफआइएन, त्यसै गरी बिइडिसी, त्यसै गरी सिकेएचएल, यिनीहरू चाहिँ आजको के देखिन्छ, टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ जिबिआइएमई, एसओपिएल, एनआरएन, आरएसएमएल, एकेजेसिएल, सिटी, अपी, साहस, सिएफसिएल, एसओपिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ जिबिआइएमई, एकेजेसिएल, अपी, सिटी, केबिएल, रिदी, एसडिएसपिसी यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसओपिएल, एपिएचएल, एसओएचएल, पिसिआइएल, सिटी, एचआरएल, एचएफआइएन, एकेजेसिएल, एसओपिएल र साहस यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 2 अर्ब 67 करोडभन्दा बढीको टर्नओभर देखिन्छ र आज बजारमा 29वटा कम्पनी मात्र बढेको देखिन्छ भने 240वटा कम्पनी घटेको देखिन्छ र 6वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। र बजारमा हामी हेर्छौँ भने भोल्युम एकदमै ड्राई भइसकेको छ। बजारमा भोल्युम एकदमै ड्राई हुनु भनेको चाहिँ के हो त, बजार चाहिँ अब एकदमै अन्तिम अन्तिम लेभलमा गइसकेको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र बजारमा यो एउटा स्ट्रङ अर्डर ब्लक, यो रेन्ज के हो त हामीलाई अहिलेको लागि एउटा स्ट्रङ अर्डर ब्लक छ। यो रेन्ज बढे बजार लगभग यही 2600देखि 2630 20को आसपासबाटै बजार के हुनुपर्छ, फर्किन सम्भावना के छ एकदमै धेरै छ। र बजार यही लेभलबाट चाहिँ के हुन्छ, एउटा स्ट्रङ र्याली चाहिँ पक्कै पनि बजारले दिनेछ। अब यहाँनिर होइन बजारमा एकदमै पेनिक बनाइरहेको छ र यो डिमान्ड एरियामा के गरिदियो बजारले रिजेक्सन खाइदियो। यो डिमान्ड एरियामा के गरिदियो बजारले यसलाई ब्रेकडाउन गरिदियो र यहाँ धेरैजनाले एक्जिट गरेको हामी देख्न सक्छौँ होइन। कतिजनाले स्टप लस गर्नुभयो होला, कतिले एक्जिट गर्यो होला, सबैजनाको एक्जिट खाएर सबैजनालाई एक्जिट गराएर बल्ल मार्केटले चाहिँ एउटा भिसेप रिकभरी टाइपको चाहिँ एउटा स्ट्रङ र्याली चाहिँ पक्कै पनि बजारले दिनेछ होइन। त्यसपछि यो बेला भनेको अब हामीले के गर्नु पर्यो त, हामी सबभन्दा इम्पोर्टेन्ट भनेको आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर एकदमै एउटा इम्पोर्टेन्ट इन्डिकेटर हो जसले चाहिँ बजारमा अहिले कस्तो सेन्टिमेन्ट चलिरहेको छ भन्ने कुरा चाहिँ आरएसआई इन्डिकेटरले चाहिँ हामीलाई देखाइरहेको हुन्छ। अब यो आरएसआई अहिले 23को लेभलमा छ र योभन्दा अगाडि हामी हेर्छौँ भने कतिको लेभलमा आएको थियो, 20को आसपासमा। 20को आसपासमा आएर एउटा स्ट्रङ र्याली आइदियो। त्योभन्दा अगाडि 30को लेभलमा आएर एउटा स्ट्रङ र्याली आइदियो। यहाँ पनि 30को लेभलमा आयो, 30को लेभलमा आयो, 30को लेभलमा आइदियो होइन। योभन्दा अगाडि यहाँनिर कतिको लेभलमा आइदियो, लगभग 25को आसपासमा आइदियो, यहाँ लगभग 20को आसपासमा आयो भनेपछि योभन्दा मुनि गएको अहिलेसम्म इतिहासमा छैन। त्यस कारणले गर्दा लगभग बजारको घटाइ भनेको यो अन्तिम घटाइ हो। त्यस कारणले गर्दा यो बेलामा हामीले डराएर बेचेर निस्किनु भनेको चाहिँ एउटा मूर्खता हुनसक्छ, किनकि आरएसआई इन्डिकेटर भनेको एकदमै एउटा ओभरसोल्ड जोनमा आइसकेको छ। अब हामीले कहिले बेच्नु पऱ्यो त, जब यो आरएसआई इन्डिकेटर यसरी माथि जान्छ, जब यो 70 80 भन्दा माथि जान्छ त्यसपछि बल्ल हामीले के गर्नु पऱ्यो, बल्ल एउटा प्रफिट बुकिङ अथवा एउटा सेलिङ साइडको लागि चाहिँ हेर्नु पऱ्यो। अब हामीले यो भनेको हाम्रो किन्ने बेला छ होइन। अब यो हामीले किन्ने बेलामा चाहिँ बेचिरहेको छौँ, अब यहाँ यो बेच्ने बेलामा चाहिँ हामीले के गरिरहेको हुन्छौँ, किनिरहेको हुन्छ भनेपछि हामीले उल्टो गरिरहेको हुन्छ होइन। अब यो बेलामा पक्कै पनि क्यासमा हुनुहुन्न होला सायद है। अब अलरेडी 100% लोडेड छ भने के गर्ने त होइन। अब अलरेडी 100% लोडेड छ भने अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो त, ढुक्कले के गर्नु पऱ्यो, होल्ड गर्नु पऱ्यो। 100% लोडेड छ भने के गर्नु पऱ्यो, हामीले यो बेलामा चाहिँ ढुक्कले होल्ड गर्नु पऱ्यो, आत्तिएर बेचेर निस्किनु भने, किनकि बजार यही रेन्जमा खेलिरहेको छ, यही लेभलमा चाहिँ बिस्तारै साइड बसिरहेको छ भनेपछि आरएसआई इन्डिकेटर पनि एकदमै लोमा आइसकेको छ भनेपछि अब यो जबसम्म यो डिमान्ड एरिया, यो अर्डर ब्लक एउटा स्ट्रङ अर्डर ब्लक छ जुन 2600को रेन्ज, यो रेन्जमा आएर चाहिँ अब हामीले बेचेर निस्किनुभन्दा पनि यो रेन्जमा चाहिँ हामीले जति क्यास छ होइन, अब अथवा ऋण खोजेर हुन्छ कसरी हुन्छ, यो बेला भनेको हामीले किता थोपार्ने बेला हो होइन। यो बेला भनेको चाहिँ हामीले के हो, मस्तले किन्ने बेला हो होइन, डराएर भाग्ने बेला होइन। सबैजना पेनिक भएको बेलामा यो बेलामा सबैजना के भएको छ, पेनिक भइरहेको छ र यस्तै बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, अरू डराएकै बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, किन्दै जानु पऱ्यो। र म पनि 100% लोडेड छु, ढुक्कले बसिरहेको छु, बजार फर्किन्छ भन्ने कन्फिडेन्स एकदमै ढुक्क छ। त्यस कारणले गर्दा यो बेला बेचेर निस्किनुभन्दा पनि अलिअलि लस त भइहाल्छ, किनकि बजारमा एकदमै कन्टिन्यू फलाइरहेको छ होइन।
अहिलेको सरकारले पनि त्यस्तै गरिरहेको छ होइन, ठुल्ठुलो प्लेयरहरू अहिले जेल गइरहेको छ। त्यस कारणले गर्दाखेरि बजारमा के भइरहेको छ, हल्का सेन्टिमेन्ट नेगेटिभ देखिएको हो। टेक्निकल्ली हामी हेर्छौँ भने बजार एकदमै पोजिटिभ नै छ होइन। बजारमा अबको र्याली भनेको एउटा स्ट्रङ र्याली हो, अल टाइम हाई ब्रेक गर्ने र्याली आउन सक्छ पक्कै पनि। त्यस कारणले गर्दा यो बेला डराएर बेचेर निस्किनुभन्दा पनि कित्ता जोगाएर चाहिँ राख्दा बेटर देखिन्छ, किनकि बजारमा यो इन्डिकेटरले चाहिँ एउटा यस्तो इन्डिकेसन गरिसकेको छ कि यो बेला भनेको चाहिँ कित्ता थुपार्ने बेला हो, एकदमै लो पोइन्टमा आइसकेको छ। यो बेला भनेको चाहिँ ढुक्कले किन्ने बेला हो, बेच्ने बेला होइन भनेर चाहिँ आरएसआई इन्डिकेटरले चाहिँ हामीलाई भनिसकेको छ। त्यस कारणले गर्दा यो बेला भनेको बेचेर निस्किनु बेला, बेचेर निस्किनुभन्दा पनि 2-3 महिना हल्का होल्ड गर्ने हिसाबले होइन, 2-4 महिना हल्का मिड टर्ममा होल्ड गर्ने हिसाबले चाहिँ एभरेजिङ गर्दा बेटर देखिन्छ, अथवा 100% लोडेड भएर चाहिँ बस्दा चाहिँ एकदमै बेटर देखिन्छ है। यो बेला भनेको बेचेर निस्किने बेला होइन, यो बेला भनेको होल्ड गरेर किता थुपारेर चाहिँ राख्ने बेला चाहिँ पक्कै पनि देखिन्छ है त। र अब हामी हेर्छौँ भने आज एउटा के बनाएको छ, एउटा इन्डिसिजन टाइपको होइन, एउटा लगभग -16 अङ्कको चाहिँ गिरावट आएको देखिन्छ। र बजार बढ्नको लागि चाहिँ कम्तीमा पनि हामीले हेर्छौँ भने लगभग यो 3-4वटा क्यान्डलको हाईहरू ब्रेकआउट गर्नुपर्ने देखिन्छ, अथवा यो 2670 80को लेभललाई यो ब्रेकआउट गरिदियो भने बजार एकदमै पोजिटिभ हुनेछ। यति मात्र ब्रेकआउट गरिदियो भने चाहिँ के हुन्छ, बजार एकदमै पोजिटिभ हुनेछ। अब बजार डिमान्ड एरियाको आसपासमा आइसकेको छ, पक्कै पनि बजार फर्किने सम्भावना एकदम धेरै छ। भोल्युम एकदम ड्राई भइसकेको छ, सबैजना अहिले वेट एन्ड वाचकै अवस्थामा छ। त्यस कारणले गर्दा यो बेलामा चाहिँ ढुक्कले होल्ड गरेर टिएमएस नचलाइकन ढुक्कले बस्दा पनि एकदमै बेटर देखिन्छ। मैले पनि त्यही नै गरिरहेको छु होइन, त्यो गर्दा नै अहिलेको लागि बेटर देखिन्छ है त। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेरौँ, बोलिङ्गर ब्यान्ड लोवर ब्यान्डकै आसपासमा छ भनेपछि अब मिडल ब्यान्ड हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट छ, मिडल ब्यान्ड ब्रेकआउट गर्नुपर्ने देखिन्छ। बजार बढ्नको लागि चाहिँ 2710को लेभल चाहिँ हामीले अहिलेको लागि ब्रेकआउट गर्नुपर्ने देखिन्छ। र एमएसिडी हामी हेर्छौँ भने एमएसिडीको हिस्टोग्राम बार के भइरहेको छ, एकदम स्ट्रङ हुँदै तल आइरहेको छ भनेपछि अब एमएसिडी पनि एकदमै लो पोइन्टमा आइसकेको छ। पक्कै पनि अब बिस्तारै अब हिस्टोग्राम बारहरू चाहिँ मधुरो हुँदै जानेछ भनेपछि एमएसिडीबाट पनि लगभग अब बिस्तारै पोजिटिभ सेन्टिमेन्टहरू देखिन थाल्नेछ, किनकि एकदमै लो पोइन्टमा आइसकेको छ। त्यसै गरी हामी स्टक आरएसआई लगाएर हेरौँ, स्टक आरएसआई लगाएर हामी हेर्छौँ भने स्टक आरएसआईले के देखाइरहेको छ, स्टक आरएसआई पनि एकदमै यो लेभलमा एकदमै के भइरहेको छ, एकुमुलेसन टाइपको चाहिँ देखिरहेको छ, एउटा बाई सिग्नलको नजिक नजिक देखिन्छ भनेपछि स्टक आरएसआईबाट पनि हामी लगभग अब पोजिटिभ हुने बेला आएको छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर छ, जुन मैले भनि नै रहेको छु। अहिलेको बजारको घटाइमा एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरमा चाहिँ एकदमै एउटा स्ट्रङ एकुमुलेसन चाहिँ भएको चाहिँ हामी देख्न सक्छौँ। यो लेभलमा चाहिँ के भइरहेको छ, एकदमै एउटा स्ट्रङ एकुमुलेसन चाहिँ भएको देखिन्छ। त्यस कारणले गर्दा यो बेला भनेको डराएर बेच्ने बेला होइन, यो बेला भनेको किता थुपार्ने बेला हो, जति घट्छ त्यति चाहिँ हामीले किन्दै जाने बेला हो। यो बेला भनेको मस्तले चाहिँ एकुमुलेसन गर्ने बेला चाहिँ पक्कै पनि देखिन्छ है त। भनेपछि मार्केट झरिरहेको छ, अब यो बेलामा आत्तिएर बेचेर निस्किनु कुरा भएन होइन, आत्तिएर बेचेर निस्किनु कुरा भएन, पक्कै पनि बजार यही रेन्जबाट जाने माथि नै हो। र योभन्दा अगाडि नै हामीले पहिलादेखिबाट भनिरहेको थियो यो लिक्विडिटी चाहिँ बजारले लिन आउनेछ, त्यो लिक्विडिटी हन्ट गरिसकेको छ भनेपछि अब बजार यही अर्डर ब्लकबाट साइडवेज बसेर चाहिँ बिस्तारै बजार जाने माथि नै हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 2800को लेभल हुनेछ, 2800को लेभल चाहिँ बजारले ब्रेकआउट गर्नुपर्ने देखिन्छ। त्यसपछिको टार्गेट भनेको 3200को लेभलसम्म चाहिँ बजारको हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ है त। भनेपछि यो लेभलसम्म चाहिँ हामीले के गर्नु पऱ्यो, अहिले साइडवेज बसिरहेको छ, यो लेभलमा चाहिँ हामीले मस्तले किता थुपार्दा नै बेटर देखिन्छ है त। अब हामी जस्तै हामी फाइनेन्स इन्डेक्समा जाउँ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा पनि एकदमै एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी दिइरहेको छ। फाइनेन्स इन्डेक्सको हामी यो ट्रेन लाइन तानेर हेर्छौँ भने लगभग यो ट्रेन लाइनको नजिक नजिक आइसकेको छ होइन। यो ट्रेन लाइन एकदमै स्ट्रङ ट्रेन लाइन छ भनेपछि फाइनेन्स इन्डेक्स अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। यदि मार्केट फर्क्यो भने फाइनेन्स इन्डेक्समा चाहिँ एउटा स्ट्रङ र्याली चाहिँ आउने देखिन्छ र यो ट्रेन लाइन अहिलेको लागि हाम्रो एकदम स्ट्रङ डिमान्ड जोन छ र यो हाम्रो एउटा के छ रेन्ज, एउटा अर्डर ब्लक, यो रेन्ज भनेको के छ हाम्रो लागि एकदम स्ट्रङ डिमान्ड जोन छ भनेपछि फाइनेन्स इन्डेक्समा ढुक्कले लगानी गर्दा एकदमै बेटर देखिन्छ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ पनि धेरै भयो हामीले नहेरेको, ब्याङ्किङ इन्डेक्सलाई पनि एकचोटि वाच गरौँ। ब्याङ्किङ इन्डेक्स पनि एकदमै राम्रो रेन्जमा छ होइन, ब्याङ्किङलाई पनि आँखा लाउँदा हुन्छ, एकदमै राम्रो रेन्जमा छ। यो अहिले डिमान्ड एरियामा छ, यो डिमान्ड एरिया यदि भत्काइहाल्यो भने पनि यो एरिया एकदमै एउटा स्ट्रङ अर्डर ब्लक छ, यो रेन्जसम्म चाहिँ आउनु देखिन्छ। भनेपछि ब्याङ्कमा खासै रिस्क छैन, ब्याङ्क भनेको लङ टर्मलाई होल्ड गर्ने हिसाबले चाहिँ ढुक्कले लिँदा हुन्छ। यो बेला भनेको एकदम बेस्ट बाई हो, 200 भन्दा बिलोको ब्याङ्कहरू ढुक्कले किनेर छोड्दा एकदम बेटर देखिन्छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्दा के देखिन्छ, डेभलपमेन्ट ब्याङ्क पनि एकदमै एकदमै राम्रो रेन्जमा आइसकेको छ। यो रेन्ज भनेको हामीलाई के छ, एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो भनेपछि डेभलपमेन्ट ब्याङ्कलाई पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ, एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी माइक्रो एकदमै मस्ट वाच छ, माइक्रोलाई पनि राख्दा हुन्छ। माइक्रो हामीले धेरै दिन अगाडिदेखिबाटै भनिरहेको छौँ, माइक्रो फाइनेन्स एकदमै स्ट्रङ एरियामा आइसकेको छ होइन। यो रेन्ज भनेको के हो त, माइक्रोको पुरै एउटा स्ट्रङ एरिया हो। यो एरिया भनेको के हो त, माइक्रोको एकदमै एउटा स्ट्रङ एरिया हो। किन भन्दाखेरि योभन्दा अगाडि यो रेन्जबाट बाउन्स ब्याक भएको छ, यहाँबाट बाउन्स ब्याक भएको छ, यहाँबाट बाउन्स ब्याक भएको छ र यही लेभलबाट चाहिँ बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। र यहाँनिर इन्डिकेटर वाइज हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने 26को लेभलमा आइसकेको छ भनेपछि माइक्रो फाइनेन्सलाई पनि एकदमै स्ट्रङ वाचमा राख्दा हुन्छ, एकदमै बेटर देखिरहेको छ माइक्रो फाइनेन्स अहिलेको लागि। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ।
हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा पनि के देखिरहेको छ भने हाइड्रो सेक्टर पनि 27को लेभलमा आइसकेको छ र हाइड्रोको डिमान्ड जोन लगभग यो डिमान्ड जोनमा के भइसकेको छ, हाइड्रो सेक्टर आइसकेको छ भनेपछि हाइड्रो पनि अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। र योभन्दा अगाडि हामीले के भनिरहेको थियो भने यो एउटा डिमान्ड जोन छ, यो भत्काइदियो भने चाहिँ यो भत्काइसकेको छ, यो भत्कायो भने चाहिँ यो अर्को डिमान्ड एरियामा चाहिँ आउन सक्नेछ भनेर भनेको थियो र यो लेभलमा चाहिँ लगभग हाइड्रो सेक्टर आइसकेको छ र आरएसआई इन्डिकेटर 30 बिलो आइसकेको छ भनेपछि हाइड्रो सेक्टरमा पनि अब एउटा बेस्ट बाईको लागि चाहिँ हामीले वाच गर्न सक्छौँ भनेपछि हाइड्रो सेक्टर पनि अहिलेको लागि एकदमै बेस्ट देखिरहेको छ है त। भनेपछि बजार अहिले एउटा डिमान्ड एरियामा आइसकेको छ र सेक्टर वाइज हामी हेर्छौँ भने सबै सेक्टर चाहिँ अहिले 30 बिलो आइसकेको छ भनेपछि यो बेलामा सबैजना पेनिक हुनु स्वाभाविक नै हो, किनकि बजार लगातार कन्टिन्यू झरिरहेको छ र यो बेलामा सबैजना लगानीकर्ताहरू पेनिक भइरहेको अवस्था छ होइन। र न्युजहरू पनि त्यस्तै नै आइरहेको छ, कहिले के भन्दै के आइदिएको छ, कहिले के आइदिएको छ, त्यस कारणले गर्दा हल्का सेन्टिमेन्ट नेगेटिभ भएको हो र नेगेटिभ भयो भन्दैमा बजारबाट निस्केर आत्तिनुपर्ने अवस्था केही पनि छैन। र जति हामीले बजारबाट लस गुमाएको छ भने त्यो लसलाई चाहिँ हामीले बजारबाटै निकाल्ने हो नि त होइन। बजारमा हामीले एक दुई दुई चार दिनको लागि होइन नि त, हामी त लङ टर्मको लागि हो। त्यस कारणले गर्दा हल्का लङ टर्मको लागि सोचेर चाहिँ लगानी गर्दा चाहिँ यो बेला चाहिँ एकदमै बेटर देखिन्छ। आजको भोलि हामीले प्रफिट कमाउनुभन्दा पनि हामीले चाहिँ हल्का मिड टर्म हिसाबले सोचेर लगानी गर्दा एकदम बेटर देखिन्छ। र यो बेला ब्रोकरको पैसा युज गर्नुभन्दा आफ्नै क्यापिटललाई चाहिँ हल्का पार्सली लिँदा नै बेटर देखिन्छ। यो बेला हामीले ब्रोकरको पैसाहरू चलाउन थाल्यो, लिमिटहरू चलाउन थाल्यो भने चाहिँ जुन स्टक किन्यो त्यो स्टकमा चाहिँ घाटा लाग्ने सम्भावना एकदम धेरै हुनेछ होइन। 3 दिनमा सेटलमेन्ट गर्नुपर्ने हुन्छ, लसमा बेच्नुपर्ने सम्भावना एकदम धेरै हुन्छ। त्यस कारणले गर्दा यो बेलामा चाहिँ आफ्नै क्यास लगाएर लगानी गर्दा चाहिँ एकदमै बेटर देखिन्छ। र आजको एक्चुअली हामी फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट हामी हेर्छौँ भने टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदम राम्रो बाई छ भनेपछि 58को आज बाहिर चाहिँ एकदमै राम्रो, 4को पनि बाहिर छ, 44को सेल रहेछ, 45को पनि बाहिर रहेछ, 49को सेल रहेछ, 48को सेल रहेछ, 42को बाहिर रहेछ, 34को सेल रहेछ, 57को सेल रहेछ र 77को पनि बाहिर रहेछ भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ रहेछ भनेपछि जब जब 58को बाई सुरु हुन्छ त्यसपछि चाहिँ बजार फर्किने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। त्यस कारणले गर्दा चाहिँ बजार अब एउटा डिमान्ड एरियामा चाहिँ 58को बाई सुरु हुनु भनेको त्यसलाई चाहिँ हामीले एउटा पोजिटिभ रूपमा चाहिँ लिन सक्छौँ। र हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने हाम्रो बिग बुललाई फलो गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुपहरू छ, तपाईँहरू यसमा पनि जोडिन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने र पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भनेर एकदमै सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, जुन स्क्रिनमा मेरो वाट्सएप नम्बर छ त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँहरूले जुन कमेन्ट गर्नुभएको छ एकचोटि हामी सबैजना कमेन्टतर्फ जाउँ। सही विश्लेषण गर्नुभयो विजय सर, 41 एक्युमुलेसन र 48 डिस्ट्रिब्युसन फेजमा रहेको कारण नेप्से अझै बेरिस साइडमा रहने सम्भावना धेरै देखिन्छ। यो समयमा हरेक लगानीकर्ता धैर्य धारण गर्नु निकै बुद्धिमानी हुनेछ भन्नुभएको छ। एकदम सही भन्नुभयो सर। यो बेला भनेको धैर्य धारण गर्ने बेला हो होइन, धैर्य गर्ने बेला हो, डिसिप्लिनमा बस्ने बेला हो, आत्तिने बेला होइन होइन। Gautam Karki watching from Lalitpur, Muktinath EHPL हेर्दैछु भन्नुभएको छ र EHPL एकदमै मस्ट वाचमा राख्दा हुन्छ, मैले भनिरहेको छु है। EHPL धेरै दिन अगाडिदेखिबाट मैले कुरा गरिरहेको छु। EHPL एकदमै लो पोइन्टमा आएको छ, यसलाई एकदमै तपाईँले स्ट्रङ एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ। यो रेन्ज भनेको तपाईँको बेस्ट बाई जोन हो, त्यसलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ है। सोना भन्नुभएको छ, सोना एक्चुअली हामी चेक गरौँ, सोनामा के देखिरहेको छ एक्चुअली हामी चेक गरौँ है त। सोना हामी हेर्छौँ भने सोना पनि एकदमै राम्रो डिमान्ड एरियामा आइसकेको छ है। सोना पनि लगभग लगभग यो डिमान्ड एरियामा आइसकेको छ भनेपछि सोना पनि लगभग लगभग 400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है। सोना पनि डिमान्ड एरियामा आइसकेको छ। एनएमएल बिबिएल 695को बाई छ, के गर्ने भन्नुभएको छ। एनएमएल बिबिएल हेर्नु एकचोटि हामी। माइक्रो फाइनेन्स यो बेला थुपार्ने बेला हो है। एनएमएल बिबिएल एकदमै थुपार्ने बेला हो। तपाईँले यो बेला ढुक्कले लिँदा हुन्छ, पार्सली लिँदा हुन्छ, एग्रेसिभ बाईमा जानु भएन, पार्सली लिँदा हुन्छ, जति झर्छ त्यति तल किन्दै जानु होला, एकदमै राम्रो छ। तपाईँले राम्रो टार्गेट सेट गर्न सक्नुहुन्छ। एसके बिबिएल, एसडब्ल्यू बिबिएल एकदमै मस्ट वाचमा, एसके बिबिएल फन्डामेन्टल पनि एकदमै राम्रो छ होइन, यसलाई हेर्नै पर्दैन, तपाईँको फन्डामेन्टल हिसाबले पनि तपाईँको पार्सल लिँदा हुन्छ, एकदम बेस्ट देखिरहेको छ। सर एसएआइएल हेर्नुहोस् न भन्नुभएको छ, एसएआइएल हेरेको छु हामी, एसएआइएलमा के देखिरहेको छ? एसएआइएल एकदम राम्रो छ। एसएआइएल पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ, किन भन्दाखेरि एसएआइएलमा पनि यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको थियो र यहाँ क्यारेक्टर चेन्ज भइसकेपछि फेरि पनि तपाईँको एउटा स्ट्रङ रेन्जमा लगभग लगभग आइसकेको देखिन्छ भनेपछि यो रेन्ज भनेको एउटा स्ट्रङ रेन्ज हो। लगभग लगभग तपाईँको 900को आसपास, 900बाट तपाईँले किन्न सुरु गर्दा हुन्छ, एकदमै राम्रो रेन्जमा आएको छ। तपाईँले यसलाई पार्सली हेर्न सक्नुहुन्छ, एग्रेसिभ बाई भन्दा पार्सली नै ज्यादा बेटर दिन्छ। एनएफएस एकदम मस्ट वाच राख्न सक्नुहुन्छ। एमएससिएलको एनालाइसिस गर्नुहोस् न, कतिमा बाई गर्ने भन्नुभएको छ। एमएचसिएल पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ। एमएससिएल मैले पनि एकदमै वाच गरिरहेको छु। एमएससिएल हामीहरू चाहिँ एकदमै मस्ट वाचमा राख्दा हुन्छ, एकदमै लो पोइन्टमा आइसकेको छ होइन, एकदमै लो पोइन्ट हो। तपाईँले यही प्राइसमा पार्सली किन्दै जान सक्नुहुन्छ। केएसपिएलको टार्गेट कति राखेर इन्ट्री लिँदा हुन्छ भन्नुभएको छ। केएचपिएल हेरौँ हामी।
केएचपिएल हामी हेर्छौँ भने कालिन्चोक हाइड्रो है, कालिन्चोक हाइड्रो अझै तल आउन सक्छ होइन। तपाईँले 850भन्दा तल, 850भन्दा तल आउनु थाल्यो भने तपाईँले बाइकको पैसा लिन सक्नुहुन्छ। एसएबिबिएल भन्नुभएको छ, एसएबिबिएल हेरौँ हामी। एसएबिबिएल पनि एकदमै धेरै नै फल आइसकेको छ भनेपछि एसएबिबिएललाई तपाईँले बिस्तारै हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रेन्जमा आइसकेको छ है, किनी लेभलमा आइसकेको छ। एमएलबिबिएल भन्नुभएको छ, एमएलबिबिएल हेरौँ हामी। एमएलबिबिएललाई पनि तपाईँले वाच लिस्टमा राख्दा हुन्छ, किनकि एउटै रेन्जमा साइड बसिरहेको छ भनेपछि यस्तो स्टक बटममा भएको स्टकहरूमा आत्तिनु पर्दैन है। पिसिआइएल 880को वाइक छ, के गर्ने होला भन्नुभएको छ। पिसिआइएल हेरौँ हामी। पिसिआइएल हामी हेर्छौँ भने 660को रेन्ज भनेपछि पिसिआइएलमा पनि धेरै नै फल आइसकेको छ है। अब पिसिआइएललाई पनि बिस्तारै इन्ट्री गर्ने बेला आइसक्यो। 650भन्दा बिलो आउन थाल्यो भने फेरि पनि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एसआइपिडी 835को वाक चाहिँ एभरेजिङ गर्ने पैसा छैन भन्नुभएको छ, अब होल्डै गर्नु होला है। एएसपिएल मैले भनि नै हालेँ, नाडिप पनि एकदम बेस्ट बाई छ म्याम है, नाडिपलाई पनि वाच गर्नु होला। एसवाई प्यानल बढ्ने चान्स कतिको छ भन्नुभएको छ। मार्केट फर्क्यो भने एसवाई प्यानलहरूमा एकदमै राम्रो चाम आउनेछ, होल्ड गर्नु होला है। बिएलबिएसलाई एभरेजिङ गर्दा हुन्छ, हुन्छ म्याम हुन्छ, एकदमै बिएलबिएसलाई मस्ट वाचमा राख्दा हुन्छ। एलबिबिएल एकदमै मस्ट वाच है, बिएचएल, एलबिबिएल र बिएसएल हेरेको छु हामी। एलबिबिएल हामी हेर्छौँ, एलबिबिएल एकदम मस्ट वाचमा राख्दा हुन्छ, किनकि एकदमै रेन्जमा छ, खासै यो तल पनि झरिरहेको छैन भनेपछि 460-70को रेन्जमा आयो भने एकदम बेस्ट बाई है। त्यसै गरी अर्को बिएचएल विकास हाइड्रो भन्नुभएको छ, बिएचएल हेर्छौँ हामी। बिएचएल पनि ठिकै नै देखिरहेको छ, बिएसएल पनि ठिकै नै देखिरहेको छ। आज लगभग लगभग -13 अङ्कको चाहिँ गिरावट आएको छ भनेपछि बिएसएल यो डिमान्ड एरिया जबसम्म यो डिमान्ड एरियाभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। अहिले एउटा राम्रो रेन्जमा आएको छ, बिएसएललाई तपाईँले होल्डै गर्दा हुन्छ है। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र फेरि पनि तपाईँलाई म सँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ, जसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। र बजार एउटा डिमान्ड एरिया, एउटा स्ट्रङ अर्डर ब्लक, यो रेन्जबाट चाहिँ बजार फर्किने सम्भावना एकदम धेरै छ। त्यस कारणले गर्दा अब आत्तिएर केही पनि हुँदैन होइन, बजार झऱ्यो भन्दैमा, लस भयो भन्दैमा आत्तिएर बेच्नु मूर्खता हुनसक्छ। त्यस कारणले गर्दा यो बेला भनेको धैर्य धारणा गर्ने बेला हो, धैर्यता राख्ने बेला हो, यो बेला भनेको डिसिप्लिनमा बस्ने बेला हो, किनकि बजारमा कन्टिन्यू फलाइरहेको छ र पार्सली क्यासमा हुनुहुन्छ भने एभरेजिङ गर्दै जाने अथवा क्यासमा हुनु हुँदैन भने चाहिँ 2600भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ स्ट्रङ होल्ड गर्दा बेटर देखिन्छ र मैले पनि एकदम स्ट्रङ होल्ड नै गरिरहेको छु। त्यस कारणले गर्दा यो बेला स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।